रामनगर गाउँमा हरिप्रसाद र भोलाप्रसाद नामका दुईजना दाजुभाइको जोडी यस्तो थियो, मानौ भगवानले एउटै मान्छेको बुद्धि, विवेक र क्षमता सबै झिकेर एउटामा हाले अनि बाँकी रहेको खोक्रो शरीरमा अलिकति सास भरेर अर्कोलाई पठाए। दाइ हरिप्रसाद, जसलाई गाउँलेहरू स्नेहले ज्ञानी बाबु भन्थे, साक्षात् सरस्वतीको वरदान थिए। स्कुलमा हिसाबको प्रश्न सोद्धा शिक्षकले प्रश्न पूरा गर्न नपाउँदै उसले उत्तर दिइसकेको हुन्थ्यो। एकपटक त शिक्षकले आफ्नो घरको हिसाब किताब नमिल्दा हरिप्रसादलाई सोधेका थिए। उसले शिक्षकको तलब, खर्च र लुकाएर राखेको पैसाको समेत हिसाब मिलाइदिएर सबैलाई चकित पारेको थियो। खेलकुदमा पनि उस्तै, दौडमा यस्तो कुदिन्थ्यो कि हावा पनि पछि पर्थ्यो। गाउँमा हुने हरेक कार्यक्रमको उद्घोषणदेखि लिएर प्रमुख अतिथिको भाषणसम्म उसैले तयार पार्थ्यो। गाउँलेहरू भन्थे, यो केटाले त एक दिन त देशै चलाउँछ कि त देशलाई नै चलाउँछ। अनि थिए भाइ भोलाप्रसाद, जसलाई गाउँलेहरूले मायाले लट्ठप्रसाद नामकरण गरिदिएका थिए। उसको दिमाग एउटा यस्तो रेडियो जस्तै थियो जसमा कहिले स्टेसन प्रष्टसँग टिप्दैन थियो, खालि घर्र मात्र बज्थ्यो। शिक्षकले बाबु दुईको गुणान सुनाउ त भन्दा ऊ सुरु गर्थ्यो, 2 एकान 3, 2 तुना आलु। शिक्षकले टाउको समाउँथे। आमाले जा पसलबाट 1 किलो नुन लिएर आइज त भन्दा ऊ खुसी हुँदै आधा किलो खुर्सानी र आधा किलो बेसार बोकेर आउँथ्यो र भन्थ्यो, आमा आज तरकारी अलि पिरो र पहेँलो बनाउनु पर्छ है। समय बित्दै गयो। हरिप्रसादले सहरमा गएर एउटा ठूलो कम्पनीमा सिनियर इनोभेसन अफिसरको जागिर खायो। उसको बिहे पनि उत्तिकै पढेलेखेकी सुन्दर र शान्त स्वभावकी शान्ति नामकी युवतीसँग भयो। उनीहरूको जीवन यति चिल्लो थियो मानौ चिल्लो घिउमा चिप्ली किरा दौडिरहेको छ। गाउँमा आमा बुवालाई भोलाको चिन्ताले सतायो। यसको पनि घरजम गरिदिनु पर्यो, सायद बिहे गरेपछि बुद्धि पलाउँछ कि, उनीहरूले सोचे। अनि उसको बिहे गाउँकै जमुनासँग भयो। जमुनाको बोली यस्तो थियो मानौ शब्दहरू मुखबाट होइन बन्दुकको नालबाट निस्किरहेको छन्। बिहेको भोलिपल्ट भोलाले जमुनालाई खुसी पार्न चिया बनायो, तर चिनीको बट्टा छेउमै रहेको नुनको बट्टातिर उसको हात गयो। जमुनाले चियाको पहिलो घुट लिनासाथ उसको अनुहार यस्तो भयो मानौ करेला र निमको जुस एकैपटक पिएकी होस्। लौ न, यो चिया हो कि समुद्रको पानी? त्यो दिनदेखि जमुनाको किचकिच एफएम 24 घण्टा बज्न थाल्यो। भोलाले सोच्यो, श्रीमतीलाई केही उपहार दिनुपर्छ। ऊ जङ्गल गएर रङ्गी बिरङ्गी फूल टिपेर ल्यायो र मुस्कुराउँदै जमुनालाई दियो। जमुनाले फूललाई हेर्दै भनी, फूल? यो फूल चपाएर पेट भरिन्छ कि यसको माला लगाएर म मिस रामनगर बन्ने हो? जानुस् के बरु 2-4 पैसा कमाएर ल्याउनुस् अनि कुरा गर्नुस्। श्रीमतीको किचकिचबाट दिक्क भएर भोलाले आफै केही गर्ने सोच बनायो। उसले आफ्नो सानो करेसा बारीमा खुब मेहनत गरेर गोलभेडा, काउली र साग फलायो। तरकारी यति राम्रो फलेको थियो कि हेर्दै खाउँ खाउँ लाग्ने। ऊ दङ्ग परेर डोकोमा तरकारी बोकेर बजार गयो। बजारमा एउटी महिलाले सोधिन्, ए भाइ, काउलीको कति हो? भोलाले मुस्कुराउँदै भन्यो, काउलीको हेर्नुहोस् न दिदी, कति राम्रो छ है, आफ्नै बारीको हो, मायाले फलाएको, तपाईँलाई जति दिन मन लाग्छ त्यति नै दिनुहोस् न। यो सुनेर महिलाले 10 रुपैयाँ हातमा थमाइदिन् र काउली लिएर हिँडिन्। दिनभरि उसले त्यसै गरी मायाले फलाएको भन्दै सबै तरकारी लगभग सित्तैमा बाँड्यो। साँझ रित्तो डोको र गोजीमा मुस्किलले 50 रुपैयाँ लिएर घर फर्कियो। जमुनाले त्यो देखेर कराइन्, बारीमा पसिना होइन दिमाग खनाउनु पर्छ, तपाईँको मायाले साँझको छाक टार्दैन। त्यसपछि उसले कुखुरा पाल्ने सोच बनायो। 20वटा चल्ला ल्यायो। तर उसको मन भने यति कमलो थियो कि ऊ कुखुरालाई बेच्नै सक्दैन थियो। उल्टै सबैको नाम राखेको थियो, रामु, श्याम, डल्ली, जेठी। जमुनाले एक दिन सोधी, यी कुखुरा कहिले बेच्ने? भोलाले जवाफ दियो, यिनीहरू त परिवार हुन्, डल्ली अलि बिरामी छे, उसलाई बेच्न मिल्दैन। जमुनाले टाउको ठोक्दै भनी, हे भगवान, कुखुरालाई परिवार बनाउने मान्छे मेरै पल्टोमा हाल्नु परेको। यो मान्छेले त यिनीहरूको न्वारन नै गरिसक्यो। गाउँमा एकपटक ठूलो मेला लाग्यो। मन्दिर व्यवस्थापन समितिले भोलाको सोझोपन देखेर उसलाई भेटी संलग्न गर्ने जिम्मा दियो। उनीहरूले सोचे, यो त सोझो छ, एक पैसा पनि यताउता गर्दैन। भोला दङ्ग पर्दै भेटी पेटीको अगाडि बस्यो। तर उसले कुरा अर्कै बुझ्यो। उसलाई लाग्यो, भगवानको घरमा आएका भक्तलाई खाली हात पठाउनु हुँदैन। जब कसैले 10 रुपैयाँ चढाउँथ्यो, उसले मन्दिरको प्रसादको थुप्रोबाट 2वटा लड्डु झिकेर दिन्थ्यो। कसैले 100 रुपियाँ चढायो भने त ऊ झोलामा नै प्रसाद भनेर भगवानले तपाईँको सधैँ कल्याण गरून् भन्दै पठाउँथ्यो। केही घण्टामै भेटी पेटिका भरिनु त कता हो कता, मन्दिरको प्रसादको भण्डार नै रित्तियो। पुजारीले यो हरकत देखेपछि रिसले कराए, ए लट्टक प्रसाद, त यो भेटी संलग्न गर्न बसेको कि मन्दिर नै लिलाम गर्न? सारा गाउँलेहरू पेट मिची मिची हाँसे। त्यो दिनको हाँसो भोलाको मुटुमा च्वास्सै बिज्यो। पहिलो पटक उसलाई त्यो हाँसोमा आफ्नो अपमानको गन्ध आयो। एक दिन दाई हरिप्रसाद चिल्लो गाडी लिएर गाउँ आए। उसको छोराले हातमा आइप्याड बोकेको थियो। हरिप्रसादले महँगो कपडा लगाएको थियो। भोला भने पुरानो टालेको दौरा सुरुवालमा थियो। हरिप्रसादले भाइको हालत देखेर मायाले केही हजार रुपैयाँ उसको हातमा राखिदिँदै भन्यो, भाइ केही पर्यो भने मलाई सम्झिऊ है। त्यो रात घरमा जमुनाले त्यो पैसा खोज्दै कराई, आफ्नो कमाइले एक छाक खुवाउन सक्नुहुन्न? दाईको भिख मागेर रमाउने, अलिकति त लाज मान्नु नि। तपाईँको दाई सहरमा नोटको सिरानी हालेर सुत्छ, तपाईँ भने यहाँ कुखुराले सुसु गरेको हेरेर बस्नुहुन्छ। कस्तो कर्म फुटेको हो मेरो। त्यो रात भोला सुत्न सकेन। जमुनाको हरेक शब्द, मेलामा गुन्जिएको हाँसो, बजारमा सित्तैमा बाँडेको तरकारी सबै उसको आँखा अगाडि घुम्न थाल्यो। जुन कुरालाई उसले जीवनभर रमाइलो सम्झिएको थियो, त्यो त उसको अपमानको श्रृङ्खला रहेछ। उसलाई लाग्यो, म यो धरतीको लागि एउटा बोझ हुँ, म एउटा नसुल्झिने गणित हुँ जसको उत्तर कहिले मिलेन। मेरो अस्तित्व एउटा मजाक मात्र रहेछ। उसको दिमागमा पहिलो पटक स्पष्ट सोच आयो, तर त्यो सोच जीवनको होइन, अन्त्यको थियो। उसलाई लाग्यो, म नभएर सायद सबैजना खुसी हुन्थे। जमुनाले पनि अर्को राम्रो मान्छे पाउँथे, दाइलाई पनि मेरो चिन्ता हुँदैन थियो। भोलिपल्ट बिहान गाउँको खोलाको किनारमा रहेको ठूलो ढुङ्गामाथि भोला शान्तसँग अडेस लागेर बसेको जस्तै देखियो। तर उसको शरीर चिसो थियो। उसको अनुहारमा कुनै गुनासो थिएन, बरु एक किसिमको अनौठो शान्ति थियो। मानव जिन्दगीको सबैभन्दा ठूलो किचकिचबाट उसले सधैँको लागि छुटकारा पाएको थियो। सारा गाउँ स्तब्ध भयो। जमुनाको किचकिच एफएम सधैँको लागि बन्द भएको थियो। ऊ पहिलो पटक चुपचाप निशब्द भएर रोइरहेकी थिइन्। हरिप्रसाद हतार हतार गाउँ आयो। भाइको चिसो शरीर देखेर ऊ भक्कानियो। भाइको सिरानी मुनि एउटा सानो चिठी थियो, जसको अक्षरहरू कापिरहेका थिए। प्यारो दाई, मैले तपाईँ जस्तै बन्न धेरै कोसिस गरेँ, तर सकिनँ। मलाई सधैँ लाग्थ्यो सबैजना मलाई देखेर हाँस्दा म उनीहरूलाई खुसी दिइरहेको छु, तर हिजो राति मात्र बुझेँ उनीहरू त म माथि हाँसिरहेका रहेछन्। मैले जिन्दगीमा कसैलाई केही दिन सकिनँ, खालि हाँसोको पात्र मात्र बने। अब म गएपछि सायद सबैलाई शान्ति मिल्छ होला। आमा बुवालाई राम्रोसँग हेर्नुहोला। तपाईँको अभागी भाइ भोला। त्यो पढेर हरिप्रसादको छाती फुट्यो। उसले जिन्दगीमा हरेक परीक्षा जित्यो, हरेक दौड जित्यो, तर आज आफ्नै भाइको मनको पीडा बुझ्ने परीक्षामा ऊ नराम्रोसँग फेल भएको थियो। उसले भाइलाई पैसा दियो, तर आफ्नो थोरै समय, हौसला र सबैभन्दा महत्त्वपूर्ण सम्मान दिन बिर्स्यो। गाउँलेहरूको जुन हाँसोमा ऊ पनि सामेल हुन्थ्यो, आज त्यही हाँसो एउटा निर्दोष जीवनको हत्यारा जस्तो लागिरहेको थियो। हरिप्रसाद भाइको चिसो निधार सुमसुमाउँदै मौन रोइरह्यो। सायद जिन्दगीमा पहिलो पटक ऊ कुनै कुरामा ज्ञानी हुन नसकेकोमा भित्रैदेखि पछुताइरहेको थियो, भाइको मौन दुःख बुझ्ने ज्ञानमा। त्यही बेला घरको एक कुनामा जमुना थिइन्। न ऊ चिच्याइरहेकी थिए, न कराइरहेकी थिए।
उनको किचकिच एल्बम सदाको लागि बन्द भइसकेको थियो, तर त्यसको ठाउँमा एउटा यस्तो मौनता छाएको थियो जुन हजारौं चित्कारभन्दा पनि चर्को थियो। उनको हातमा भोलाले बजारबाट कमाएर ल्याएको त्यही 50 रुपैयाँको नोट थियो, जुन उनले हिजो तिरस्कारपूर्ण भुइँमा फालिदिएकी थिइन्। जुन पैसालाई उनले दाइको गाडीले एक मिनेटमा खाने तेल पनि आउँदैन भनेर अपमान गरेकी थिइन्। आज त्यही नोट उनको जीवनको सबैभन्दा ठूलो र गह्रौँ बोझ बनेको थियो। उनले भोलालाई सधैँ दिमाग खनाउन भनिन्, तर उसको मनमा दिनदिनै खनिँदै गएको गहिरो खाल्टोलाई कहिले देखिनन्। उनलाई फूल होइन, पैसा चाहिएको थियो, तर आज उनको जीवनबाटै रङ र सुगन्ध हराएको थियो। उनले जित्न खोजेकी थिइन्, तर आफूसँग भएको सबैभन्दा अनमोल कुरा हारिसकेकी थिइन्। हरिप्रसादको ज्ञानी दिमाग र जमुनाको चलाक बन्ने चाहना दुवै मिलेर पनि एउटा सोझो मान्छेको मनको मौनतालाई बुझ्न सकेनन्। आज भोला साँच्चै शान्त थियो र उसको त्यही शान्तिले बाँचेकाहरूलाई जिन्दगीभर अशान्त बनाइदिएको थियो।